यहाँको आकर्षणै भनेर त खासमा सुरुमा चाहिँ हामीले यो सामुदायिक पदयात्रा मार्ग सुरु गर्दा अब महावीर पुन सरको कन्सेप्ट हो। 2011मा चाहिँ यहाँको यो ट्रेकिङ रुटमा यो सुरुमा चाहिँ म्याग्दी पर्वत म्याग्दी सामुदायिक पर्यटन पदमार्ग भनेर अनि के अरे सुरु भएको 2011मा। त्यति बेला अब यहाँको यो गाउँलाई चाहिँ उहाँ सरले नक्सामा समेट्नुको मुख्य चाहिँ कारण उही यो प्राकृतिक दृश्यावलोकन नै राम्रो हो यहाँको चाहिँ होइन। यहाँबाट हिमालहरू चाहिँ यो वरिपरि यो धौलागिरी रेन्ज र अन्नपूर्ण रेन्जको सबै हिमालहरू चाहिँ लगभग पुनिलबाट जति देखिन्छ त्यही हिसाबमा अलिकति पुनिलबाट चाहिँ 180 डिग्री भन्ने चलन छ, त्यो आँखा माथि नलगिकन तेर्सै हेर्न सकिन्छ भन्ने, यहाँबाट अलिकति माथि यसो अलिक माथि हेर्नुपर्ने त्यति। त्यसले गर्दाखेरि अझै अन्नपूर्णको यो यताको अन्नपूर्ण साउथ, बरासीगर, अन्नपूर्ण प्रथमको टाउको मात्रै भए पनि त्योहरू चाहिँ हाम्रो पुनिलभन्दा पनि राम्रो देखिने यताबाट, त्यो हिसाब किताबबाट मेन चाहिँ त्यो नै हो। अब त्यो बाहेक चाहिँ यो 5 दिनको पदयात्रा मार्ग बनाइएको छ यता। यो घुमाउने तालबाट छ सुरुमा, अहिले चाहिँ के कालीपुलबाट पारिबेनी हुँदै माथि मल्लाजुक लिएर बाँसखर्क, डाँडाकट्री, नागी, मोहरे अनि फुलबारी डाँडा खर्क, ठुला खर्क हुँदै यहाँ टिकोट आएर तल बैसरी झर्ने एउटा त्यो 5 दिनको त्यो छ। अर्को 8-9 दिनको चाहिँ यहाँबाट फेरि खिमाङ गएर सुवात, धानखर्क, खोप्रा, पाउदार हुँदै तल झर्ने, नारत्रिङ हुँदै तल झर्ने, त्यो खालको हो। अनि त्यो बिचमा चाहिँ अब हाम्रोमा यहाँ यो खास गरिकन यो पुन मगरहरूको एउटा त्यो टिपिकल बस्ती भयो, एउटा मौलिक खालको घरहरू, ढुङ्गाको घरहरू भएको, ढुङ्गा माटोको घरहरू भएको। अनि यहाँ भएको लगभग 100 घरमा अब मेजोरिटी चाहिँ अब लगभग 95 घर पुन मगरकै भयो। अनि थोरै बाँकी 5-7 घर मात्रै दलितहरूको उहाँहरूको चाहिँ बसोबास भएको। र यहाँ चाहिँ फेरि यो पुन मगरहरूको त्यो सांस्कृतिक धरोहर, अब हामीले भाषा त पहिले नै अब बाजे बराजुकै पालामा हामीले गुमायौँ, तर हामीसँग संस्कृतिको नाममा एउटा पुर्ख्यौली के अरे गीत नाचहरू छ, त्यसलाई चाहिँ अलिकति हामीले यो पुस्तान्तरण गर्न सकिएको भन्ने अर्थमा त होइन, तर मेरो पुस्ताले चाहिँ अलिकति बचाएर राखेको, हाम्रो टेक्सर र म हामी दुईजना भएर धेरै प्रयास गरेर चाहिँ अहिले त्यतिलाई बचाएर राख्न सकेको हो। गर्दाखेरि अब पर्यटकहरूलाई, खास गरी विदेशी पर्यटकहरूलाई चाहिँ यहाँको पुन मगरको कल्चरमा त्यो पुर्ख्यौली नाचहरू के अरे हेर्न चाहनेहरूलाई त्यो देखाउन सकिने, त्यो सँगसँगै यहाँको खासै मान्छेलाई यहाँ डेस्टिनेसन भुल्याउन सकिने त्यो खालको चाहिँ त अहिले चाहिँ छैन। त्यही भएर त्यो समस्याले गर्दाखेरि एउटा हामीले त्यो डाँडामा पुन मगर म्युजियम, पुन मगर सङ्ग्रहालय बनाऊ भनेर पोहोर सालबाट गाउँपालिकाको वडा मार्फत चाहिँ पोहोर साल चाहिँ 12 लाखको हो, के अरे ग्राउन्ड फ्लोरको फाउन्डेसन वर्क र माथिको एउटा स्ल्याब ढलान गरेर अहिले चाहिँ फेरि वडा मार्फत नै हाम्रो वडा अध्यक्षज्यूले प्रस्ताव गर्नुभयो। पछि फेरि दोस्रो गाउँसभाबाट पनि गाउँपालिकाले अब अध्यक्षज्यूले अब कृपा गरेरै भन्नु पऱ्यो, फेरि 5 लाख पैसा पनि त्यही थपेर अहिले 10 लाख नियमित, पछि थप 5 लाख गरेर 15 लाख गरेर फेरि तलमाथिको ढलान काम अनि पर्खाल सर्खाल कम्प्लिट गर्ने काम अहिले हुँदैछ। र त्यो पुन मगर म्युजियम बनिसकेपछि अब हाम्रो पुन मगरहरूको सबै हिसाब किताबको संस्कृति झल्कने, अब संस्कृति भनेको त हामीले केवल नाचगान मात्रै भन्छौँ, त्यो मात्रै होइन रहेछ। अब त्यो संस्कृति भनेको त त्यो जीवनको सबै जीवन जिउने कला त्यो संस्कृतिमा पर्दो रहेछ। खेतीपातीको तरिकादेखि लिएर खाना खाने तरिका, खाना पकाउने तरिका, लुगा लाउने तरिका, भाषाको कुराहरू, अरू संस्कार संस्कृतिका कुराहरू सबै, अब ती सबैको प्रतिनिधित्व हुने हिसाब किताबले अहिले घर हेर्दाखेरि चाहिँ हामीले सोचे जस्तो चाहिँदैछ। तर त्यो भित्रको इन्टेरियरलाई चाहिँ अलिकति मौलिक हिसाब किताबले अब हाम्रो पक्का ओरिजिनल कल्चर त्यहाँ रिफ्लेक्ट हुने हिसाब किताबले चाहिँ इन्टेरियर त्यहाँको सामान कलेक्सन गर्नेदेखि सामानलाई सजाउने प्रयास चाहिँ गर्नुपर्ने देखिएको छ, गरौँला भन्ने चाहिँ एउटा त्यो छ। अनि त्यो बाहेक हाम्रो गाउँमा भएको चाहिँ एउटा के हो भने यो हाई अल्टिच्युडको गाउँ हो, यो 2250 छ यहाँ। अनि माथि एउटा पञ्चेवल डाँडा भन्ने छ, त्यहाँबाट हाम्रो म्याग्दीको, मुस्ताङको, पर्वतको र के अरे बागलुङको समेत केही ठाउँहरू त्यहाँबाट देखिने माथि डाँडामा। त्यहाँ पञ्चेवल डाँडा भन्छ त्यसलाई, पहिलाबाट त्यहाँ पूजा गर्ने ठाउँ पनि छ, पञ्चबली दिएर पूजा गर्ने। र त्यो ठाउँमा चाहिँ पञ्चेवल डाँडा पार्क भनेर एउटा गाउँपालिकाले वडा मार्फत त्यो डिपिआरको लागि चाहिँ सर्वे गरेर गएको अवस्था छ 1.5 करोडको। र त्यहाँ अलिकति भ्यू पोइन्टको हिसाब किताबले पिकनिक स्पट अनि सबै हिसाब किताबले त्यो डाँडालाई एउटा आकर्षणको केन्द्र बनाउने भन्ने फ्युचर प्लानमा त्यो आयो। अनि अर्को चाहिँ यहाँको मान्छेहरूले जस्तो घोरेपानीमा जस्तो मास टुरिज्मको विकास त यहाँ त हुन सक्ने सम्भावना अलिक कमै देखिन्छ, समय लाग्ला। तर मान्छेहरू चाहिँ के अरे अरू विभिन्न हिसाब किताबले अब टुरिस्टहरू आउँदाखेरि एउटा यहाँ देखिएको चाहिँ के अरे एग्रो टुरिज्म, यहाँको यो कृषि पर्यटनलाई पनि केही अपनाउन सकिन्छ कि भन्ने चाहिँ लागेको छ। अब कुनै स्वदेशी विदेशी टुरिस्टहरूले यहाँको खेती, फलफुल खेती, तरकारी खेती अथवा यहाँको रैथाने बाली जस्तो यहाँ कोदो मकै, गहुँ जौहरू, गहुँ चाहिँ अहिले धेरै भयो छोडेको, जौ फापर त्यो खेतीहरू हुन्छ। अब त्यो खेतीहरू कसरी गरिन्छ भनेर यहाँ आउने क्रममा चाहिँ हेर्ने, खेतमा काम गरिरहेको मान्छेहरूसँग अन्तर्क्रिया गर्ने, त्यो जानकारी ज्ञान लिने त्यो एउटा अवसर चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसरी हेर्दाखेरि यो निष्कर्षमा चाहिँ आफैमा सुन्दर छ, हामी त यहीँ भएको हुनाले सुन्दर भन्ने नै भयो। फेरि प्रशंसा भन्ने कुरा आफैले गर्न सकियो भने त्यो राम्रो हुन्छ अरे, अरूले त बनावटी पनि गरिदिन सक्छ भन्ने भनाइलाई मान्ने हो भने अब सुन्दर गाउँ लाग्छ हामीलाई, त्यो एउटा भयो। सँगसँगै अब एग्रो टुरिज्म, कृषि पर्यटन र यो सांस्कृतिक पर्यटकहरूलाई चाहिँ अलिकति आकर्षण गर्न सकिन्छ कि भन्ने चाहिँ हो। र त्यो बाहेक ऊ पर डाँडामा चाहिँ एउटा ठुलो अहिले फुटबल ग्राउन्ड छ त्यहाँ, त्यो एउटा खोज परेको ठाउँ छ। त्यो भविष्यको योजना चाहिँ त्यहाँ खोला पनि भएको हुनाले त्यसलाई एउटा मल्टिपल प्लानमा राखेर सानो बाँध जस्तो बनायो भने त्यहाँबाट सिँचाइको पनि गर्न सकिने र त्यसलाई एउटा कृत्रिम ताल पनि बनाउने भविष्यको एकदम टाढाको कुरा चाहिँ त्यो सोचाइ छ। त्यहाँ भयो भने त्यहाँ सानो ताल पनि बनाउने र त्यहाँ बोटिङ सोटिङ गर्ने यताउता टुरिस्टलाई चाहिँ एक रात अर्को रोक्न सकिन्छ कि भन्ने खालको चाहिँ त्यो छ एउटा। त्यो त मनको सपनाको कुरा भयो होइन। त्यो बाहेक यो नै हो सर यहाँको चाहिँ। अनि यहाँको हाम्रो अनुसारको एउटा अर्ग्यानिक लोकल पुन मगरहरूको चाहिँ खाना खाने होइन, यहाँको अब ढिँडो आटो जे हुन्छ त्यो यहाँको स्थानीय खानामा रमाउने, यहाँको सांस्कृतिक के अरे धरोहरलाई हेर्ने निहाल्ने, त्यसमा रमाउने कुरा भयो र प्राकृतिक दृश्यावलोकन गर्ने त्यो नै छ। त्योभन्दा अरू ठाउँहरूको विषयमा चाहिँ विकास गर्न सकिएको छैन। भविष्यमा नयाँ नयाँ किसिमको के अरे कार्यक्रमहरू आउला, त्यो ट्रेनहरू आउला, त्यो अनुसारको सोच्ने शैलीमा पनि विकास हुँदै जाला, परिष्कृत हुँदै गइएला भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ सर। त्यो नै भयो।
Thank you.